यो खास गरिकन यो अहिले तपाईहरुलाई सूचना दिन खोजेको खास के हो भने ड्रोन उडाएर यो घटना जुन घट्यो लाम्पाटामा भन्ने छ, यो गलत हो, गलत आएको छ। र प्रहरी प्रशासनले जो सूचना दिएको छ भनेछ, यदि प्रहरी प्रशासन या त सूचना गलत छ या उहाँहरूले इन्टेन्सनली यो सूचनाले गलत तिर मोड्दै हुनुहुन्छ। यो कुरा के हो भने हामीले त यो घटना 2 गते घटना घटिसकेको थियो। 2 गते नै वाडा सदस्यलाई पिटेर मर्ने हालतमा पुर्याएर उसलाई औषधि उपचारलाई पनि जान दिएको थिएन, कब्जा गरेर राखेको थियो। उनको घर कब्जा थियो, उनको रासन कब्जा थियो, सबै कुरा कब्जा थियो। हामीलाई यो इन्फर्मेसन थिएन। हामी त 5 गते मात्रै पुग्या हो त्यहाँ। हामी पुग्नुभन्दा अगाडि त हिमाली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई पिटिसकेका थिए, त्यहाँको अरू कर्मचारीलाई पनि पिटिसकेका थिए, मोबाइल खोसिसकेका थिए। अनि यो ड्रोन उडाएर यो चाहिँ यो द्वन्द्व सिर्जना गर्नु पर्यो भन्नु भयो भन्नु चाहिँ नि त्यसैमा हास्यास्पद हुन्छ। यो गलत कुरा हो। गलत कुरा चाहिँ सम्प्रेषण नगरिदिनुहोस् प्लिज, हाम्रो अनुरोध छ। हामी धेरै दुःख, एउटा त के छ भने धेरै एउटा हामी पवित्र भावना हामी लडाइँ गर्न आएको होइन। हामी जाने के छ भने हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने अभियान अन्तर्गत हामी सुदूरपश्चिमको चाहिँ नि नक्सामा सुदूरपश्चिमै देखाएको छ, सबैले सुदूरपश्चिमै भन्छ होइन। त्यही हिसाबले जाउन त रानीसेन धेरै जाने सुन्दर ठाउँ छ र रानीसेन धेरै मान्छेलाई थाहा छैन। आन्तरिक पर्यटक बढ्यो भने भोलिको दिनमा राज्यको पनि ध्यान जाला, त्यहाँ बाटोघाटो खुल्ला, मान्छेले पर्यटक बढ्यो भने त कुल्लीले बोक्ने, भारी बोक्नेले भारी बोक्न पाउला, जीप चलाउनेले जीप चलाउन पाउला होइन। त्यसरी ग्रामीण भेगमा, दुर्गम भेगमा चाहिँ नि रोजीरोटीको एउटा सुनिश्चितता होला, रोजगारीको सुनिश्चितता होला भन्ने हिसाबले हामीले यसलाई चाहिँ नि यो पिछडिएको क्षेत्र बाजुराको त्यो सुन्दर ठाउँलाई देखाएर केही हामीले मद्दत गर्न सक्छौँ कि त्यो सूचना मार्फत भन्ने पवित्र उद्देश्यको छ। हाम्रो अरू कुनै स्वार्थ छैन होइन। हाम्रा त्यहाँ कुना कन्दरामा बसेका दाजुभाइले भोलिको दिनमा आफ्ना उत्पादन गरेका चिज बिक्री गरेर भए पनि गुजारा गर्न सक्छन् होइन, थातथलो छोड्नु पर्दैन भन्ने उद्देश्य हो। अब हामीले धनगढीबाट 31 गते हामी हिँड्यौँ। 29 गते बाजुरा जिल्ला र अछाम जिल्लाको सिडिओ साहबलाई हामीले पत्र पठाएका छौँ। पत्रमा भ्रमण तालिका पनि पठाएका छौँ। भ्रमण तालिकामा कुन दिन हामी कहाँ जान्छौँ, कुन दिन बिहानको खाना कहाँ खान्छौँ, राति बास कहाँ बस्छौँ भनेर पठाएका छौँ। एक कुरा 29 गते 31 गते हामी हिँड्यौँ। हाम्रो यत्रो हिँड्दाखेरि हामीलाई यस्तो यस्तो विवाद 3 गते आखिर विवाद भइसकेको रहेछ। हामीलाई कुनै इन्फर्मेसन थिएन। इन्फर्मेसन नभइदिएको भए रानीसेन जान 5 घन्टा बाँकी थियो पुग्नलाई, हामी 5 घन्टाबाट फिर्ता भयो। जहाँ हामी जाने लाम्पाटा भन्ने ठाउँमा हामी खाना खाने र त्यो खाना खाइसकेपछि त्यहाँबाट हिँड्ने र रानीसेन बास बस्ने हाम्रो प्लानिङ थियो। हामी त्यहाँबाट लखेटिनु पर्यो, हामी लखेटेर आयौँ। हामी लखेटेर आउँदाखेरि बाटोमा हामीलाई जान नदिने, अब उता पनि जान नदिने, यता पनि जान नदिने। फर्किनु भने ए बाबा हामी फर्किन्छौँ, हामीलाई यो विवादको चाहिँ सरोकार पनि छैन, हामी फर्किन्छौँ भन्दाखेरि हामीले चाहिँ तर्न खोजेको त्यो पुलको पटराहरू उप्काइदिएर हामीलाई अवरोध सिर्जना गरियो त्यहाँ पुल तर्न। हामी जसोतसो तरेर यहाँसम्म आयौँ र अहिले हामी बौडी भन्ने ठाउँमा बसिरहेको छौँ होइन। र हामीले साथमा जाँदाखेरि अहिले हामी फर्किरहेको बेलामा 7 जना विद्यार्थी, धनगढीको एउटा स्कुलको 7 जना विद्यार्थीहरू 12 पास गरेको जाँच दिएर जाँदै हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले फिर्ता गऱ्यौँ, नजानुहोस्, आउनुहोस् फिर्ता, हिँड्नुहोस्, हामी टोलीमा धनगढीको हाम्रै बच्चाहरू रहेछन्, जाउँ भनेर फिर्ता लिएर अहिले हामीसँगै राखेको छौँ हामीले। भनेपछि हामी एउटा जिम्मेवार पदको मान्छे थियौँ, हामीलाई यदि सूचना भइदिएको हामी कुनै पनि हालतमा त्यहाँ जान्थेनौँ। र आज म यहाँहरूलाई के भन्छु भने मैले हिजो त्यो गुम्बा भन्ने ठाउँ डाँडाबाट सिडिओ साहबलाई पनि फोन गरेको छु, गृह सचिवज्यूलाई पनि फोन गरेको छु, ए बाबा त्यहाँ मान्छे मर्न लागिसक्यो, आज उद्धार गर्नु भएन भने मान्छे मर्छ, जसरी पनि त्यसलाई त बचाउनुहोस् कमसेकम, जसरी भए पनि त्यहाँ ल्याउन दिइरहेछन्। हेर्नुहोस् त, पिटे पनि पिटेर ल्याउन पनि दिइरहेछन्। हामीलाई पनि तिनीहरूले पिट्थे के गर्थे, हामीलाई पनि आउन नदिएर पुलमा अवरोध गरेको हामीसँग त त्यो सबैले जानकारी पनि छ। त्यस कारण म सम्पूर्ण मिडियाकर्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने गलत समाचार सम्प्रेषण नगरिदिनुहोस्, किनभने यो घटना ड्रोन उडाएर घटना घट्यो, बरु पत्रकारका ड्रोन फुटालिया छन् होइन, पत्रकारका ड्रोन फुटालिया छन्, क्यामेरा खोजिएको छ, समाचार सङ्कलन गर्न दिएको छैन। हाम्रो टिममा पनि पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरू पनि जानुभएको थियो, उहाँहरूलाई समाचार सङ्कलन गर्न दिएन।
हिमाली गाउँपालिकाबाट चाहिँ समाचार सङ्कलन गर्न गएको पत्रकार हुनुहुन्थ्यो, उहाँहरूलाई पनि समाचार सङ्कलन गर्न दिएन, फुटाइयो, खोसियो, होइन, प्रहरीको कपडा च्यातियो, दुनियाँभरको घटना घटेछ। यसलाई लगेर सामान्यीकरण गर्नलाई ड्रोन उडाएको कारणले विवाद भयो भन्नु चाहिँ नि मूल कुरालाई ओझलमा पार्नु हो जस्तो लाग्छ। त्यस कारणले यसको उच्चस्तरीय छानबिन होस् र उच्चस्तरीय छानबिन भएर दोषी को हो त? दोषी हामी ड्रोन उडाउने हामी दोषी हौँ, हाम्रो कारणले यो घटना घटेको भने हामी जिम्मेवारी लिन तयार छौँ। होइन भने यस्तो अफवाह, प्रशासन जस्तो जिम्मेवार चिजले यस्तो अफवाह फैलाउनु भनेको खेदजनक छ। हामी खेद प्रकट गर्छौँ। धन्यवाद, नमस्ते।